बन्धुकै विषयले यत्रो फाइलको विषयले यत्रो सरकार र यत्रो अहिले यहाँ तमासा निक्लेको छ, यत्रो डामाडोल भएको छ, त्यही विषयमा लगेर मिलीभगत गरेर फेरि सबैलाई सफाइ दिने, सबैलाई फेरि सर्वसुलभ गरिदिने, अलिकति लुच गरिदिने भयो भने त त्यसको नीतिको नि के अर्थ भयो, त्यो बोले नि के काम भयो, गर्नु खोजे अर्थ नि के भयो? राजा भनेको यहाँको सर्वोपरि होइन भने, राजा भनेको शिर होइन भने, राजा भनेको राजमुकुट होइन भने, राज परिवारको कुरा गरौँ न। यहाँ आजसम्म कसले रचेको छ, आजसम्म कसले गरेको छ? नेपालमा तपाईँ बौद्ध लागेको 35 वर्ष, आज 35 सेकेन्ड एउटा जनताले सर्वसुविधा पाएको छैन। हुन त मान्छेले भन्छन् राजा काला नि हामीलाई थाहा छ, राजा काला एकतन्त्रीय थियो हामीलाई पनि थाहा छ। हामीसँग कुरा गरौँ न, राम्रो कुरा गरौँ, नखाइकन कुरा गरौँ। राजालाई शिरमा राखेर श्रीपेज राजालाई लगाइदिएर राजाका हामी प्रजा भएर जनता बस्ने, उहाँहरू राजनीति गरेर खानेलाई खाइरहनु होला, तर राजालाई चाहिँ शिरमै राख्नु पर्यो। सेना राष्ट्रको गना, सेना सत्यको साथमा जहिले पनि रहने, कुनै राजनीति, कुनै दल, कुनै बल कसमा परिवर्तनमा सेनामा जाँदैन। परमाधिपति श्री पाँचको सरकार हुने सेनामा रहन्थ्यो हिजो पञ्चायतको पालामा, हिजो यो बहुदल नआउन्जेलसम्म त्यो देखेको हामीले। अब परमाधिपति राजा, धर्म कर्म विचार विवेक उहाँहरूमा कमी भएर गयो। त्यो कुरा जतिसुकै भए पनि त्यो कुरा राजामा रहन्छ। राजा मियो हो, राजा शिर हो। राजाको अन्डरमा बस्यो भने फेरि नेपाली जनताले घर घरमा धुवाको नधुवाको, खाएको नखाएको, बजार भाउकोदेखि लिएर केही कुरा राजपरिवारमा कुरा नहोस्, राजपरिवारको त कुरा नहोस्, अलिकति भारीदाईहरूमा, अलिकति राजाहरू सरकारहरूलाई सहयोग गर्नेमा केही कुराको कमी कमजोरी छ भन्ने कुरा त अहिले सरकारलाई पनि बडा अवगत छ, त्यो थाहा छ। हेर्नुहोस् होइन, जनतालाई पनि बिल्लीबाट भएको नि थाहा छ, भ्रष्टाचारले देश खाइसकेको पनि थाहा छ। पाँच पाँच चोटि छ छ चोटि देश हाँक्ने राष्ट्रका प्रधानमन्त्रीको के चाहिँ छ योगदान, कस्तो चाहिँ छ, नभई नहुने हो कि करकापा हुने हो कि झोली झन्डा बर्ने बोकाएर ल्याएर कुर्सीमा राख्ने हो कि?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दोबल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ, जुन सत्ता समीकरणको फेरबदल हुने सम्भावना छ। काङ्ग्रेस एमाले जुन सत्ताको प्रतिनिधित्व गर्ने तर्खरमा रहिरहँदा प्रचण्ड त्यत्तिकै गल्ने स्थितिमा छैनन्। उनी जसरी पनि विश्वासको मत लिन्छु, यदि संसदबाट विश्वासको मत लिन सकिन भने बरु शेरबहादुर देउवालाई प्रधानमन्त्री सुम्पिन चाहन्छु भन्ने एउटा अभियान चलाइरहेका छन्। उनी संविधानको धारा पल्टाएर बहस गरिरहेका छन्। यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ भने अर्कोतर्फ रासोपामा महाभूकम्प गइरहेको छ, महामन्त्रीलाई पार्टीबाट निष्कासन गरिएको छ। यस विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति सामाजिक अभियन्ता एवं राजनीतिक विश्लेषक गोपाल थापा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, मेरो पनि धन्यवाद, आरामको छ।
के छ, आराम हुनुहुन्छ? यो सत्ता समीकरण, यो फेरबदलको चटारो रस्साकस्की संसदमा आरोप प्रत्यारोप चलिरहेछ पछिल्लो समय, कसरी लिनुभएको छ?
अब यो तपाईँले भनिहाल्नु, उठाउनु भयो आवाज, यो 3 महिना 4 महिनामा हाम्रो चलन चल्ती नै हो। 3-4 महिनापछि एउटाले खाने बित्तिकै अर्कोलाई डाहा हुन्छ। यो सत्ताको लोभ लालच जस्तो हाम्रो देशमा जस्तो अन्त मैले काहीँ पनि देखिनँ। अब कसैले तपाईँको राम्रो गर्छु, भ्रष्टाचारको अन्त्य गरिदिन्छु, फाइल खोल्छु, यो अलिकति अनियमितताहरूको अब ब्यालेन्समा ल्याउनु पर्यो, सधैँ जनतालाई अन्धकारमा पार्न भएन भन्ने जसले भन्छ त्यसलाई चाहिँ तपाईँको अविश्वास प्रस्ताव लाएर हुन्छ कि कुनै षड्यन्त्र गरेर हुन्छ कि चाहे जे गरेर भए पनि त्यो सरकार ढाल्ने र पल्टाउने, घिच्याउने र मुन्ट्याउने बाहेक हाम्रो यहाँ अरू चलन छैन। अब त्यसकै बावजुद सधैँ त्यही सफल होला, त्यही होला, सधैँ भन्या भन्या जस्तो होला त नसोध्दा पनि हुन्छ। जस्तो अहिले सम्माननीय प्रचण्ड कमरेड, प्रधानमन्त्री प्रचण्ड कमरेडको पनि त्यति साह्रो उहाँहरूले हिजो जस्तै हिजो उहाँहरूले नै लैलैमा लाउँदा लाउँदा डोडाएर हिँडाउँदा हिँडाउँदा उहाँलाई बाटो गराइसक्नुभयो।
प्रधानमन्त्री।
हाम्रो चलन यहाँ यस्तै हो, कहाँनिर लगेर छक्याएर एउटा खुड्किलाबाट टक्रक्क लडाउने अनि आफू उक्लिने चलन भएकै हो। त्यो चलन अहिले उहाँले बुझेको हुनाले 28 गते म संसद फेस गर्छु
जस्तो एउटा प्रचण्ड एउटा मूर्ति थिए, कहिले काङ्ग्रेसले प्रहार गर्यो, कहिले एमाले प्रहार गर्यो। जस्तो प्रचण्ड एउटा ढुङ्गा थिए, मैले मिस्टेक गरेँ, एकातिरबाट काङ्ग्रेसले प्रहार गर्यो, एमाले प्रहार गर्यो। अहिले एउटा मूर्ति भएर राजनीतिका डाइनामिक खेलाडी भएर विश्वासको मत फेस गर्न खोजेका हुन् त।
हो। उहाँहरूले हिजो त्यही हो, उहाँलाई अब तपाईँको भनौँ न एउटा शालिग जस्तो, एउटा शिला जस्तो, एउटा ढुङ्गा जस्तो भएर बस्दाखेरि सबले यताबाट नि तान्ने उताबाट नि हिर्काउने, यसो गर्ने उसो गर्ने गरे नि, त्यो चोटले, त्यसको अनुभवले, त्यसको सहनशीलताले अहिले उहाँहरूभन्दा उहाँ अनुभवी हुनुभयो। त्यसो भएको हुनाले उहाँले 28 गते म संसद फेस गर्छु भन्नुभएको छ, त्यो गर्नुहुन्छ। उहाँले विश्वासको मत जहाँसम्म लाग्छ सही सलामत लिनुहुन्छ, कहाँबाट लिनुहुन्छ, कसरी लिनुहुन्छ भनेपछि हाम्रो सत्ता र कुर्सीको लागि लालचित भएर बसेको नेताहरू हो। यहाँ केही पाउँछु भनिसकेपछि दुलो दुलोबाट च्याएर बसेको छ, झ्यालबाट हाम फालेर भए पनि सत्ता र पदको लागि दौडेर जाने चलन छ।
जस्तो देशको लागि भन्दा पनि स्वार्थको लागि राति 12 बजे यिनीहरूले निर्णय गर्छन्, हेरफेर गर्छन्।
त्यो त तपाईँको फेरि जायजै प्रश्न। यो त हेर्नुहोस्, हिजोको दिनमा भन्नुहुन्थ्यो यो त राक्षसहरूले, भूतले, यो पिचासहरूले खाजा खाने ट्याम 12 बजे त तपाईँको यस्तो कुट्याम भनिन्थ्यो। अब अहिले हाम्रो राजनीति गर्ने दल र नेताहरूलाई सुट्याम भइरहेछ राति 12 बजे, दिउँसो 12 बजे तपाईँको 6 बजे उहाँहरू भ्याउनुहुन्न। जब यी सबै जनता सुतेर मग्न भएपछि निर्णय गर्नुहुन्छ यो कुराको। मलाई पनि नौलै गरिकन लागेको छ, हेर्नुहोस् यो के गरे हो। त्यसो भएको हुनाले उहाँलाई प्रचण्डलाई, अहिलेको सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई कुनै हत्याउने विश्वासको मत उहाँले पाउनु भएन। उहाँको आखिरी रास्ता भन्ने कुरा केही कुरा उहाँमा पनि छ। धारा उपधारा ट्याङ्की तपाईँको ऊ सबै उहाँलाई थाहा छ, उहाँले बुझ्नु भएको छ। तर अब बुझ्नु भएको कारणमा पनि अहिले जतिवटा 25वटा फाइल खोल्छु भनेर यत्रो विवाद खेद्न परेको, यो फाइल चाहिँ अलि भटाभट खोलेर होइन सबै गृहमन्त्री, उपप्रधान र गृहमन्त्रीदेखि लिएर सबैले अलि जनतालाई शुद्ध नि एउटा चनाखिलो हुने किसिमले चाहिँ अहिले फटाफट गर्नुपर्ने ठाउँ अलिकति ढिला सुस्ती चाहिँ कारणवश के कारणले भयो
तर यो फाइलको कुरा चाहिँ जब सत्ता गएपछिको रुवावासी हो कि माओवादी रासोपाको, जुन उनीहरूले भन्दै थिए संसदमा पछिल्लो समय हामीले टिकापुर र गिरिबन्धुको फाइल खोल्न लाग्दा यता बेचन झाहरू पक्राउ परिसकेपछि राजनीतिक दलमा बेचैन पैदा भयो भनेर आरोप लगाउँदै गर्दा फेरि रासोपा माओवादीहरूले पनि केपी ओलीलाई गिरिबन्धुमा बचाएनन्, कानुनै संशोधन गरे।
होइन, बचाउनु
हेर्नुहोस् त, तपाईँको हकबन्दीभन्दा माथिको जग्गा क्याबिनेटबाट मन्त्रीमण्डलबाट बेच्न पाउने भनिसकेपछि सफाइ दिए त, खाने बेलामा त मिले भनेपछि झुटो प्रचार गरिरहेको रहेछन् नि फाइल खोल्ने भनेर।
होइन। हेर्नुहोस्, यो त झुट्टो प्रचार सत्य प्रचार त अब गरेको रहेछ हो रहेछ भने सबैले देखिन्छ, एक दिन तपाईँ हामीलाई पनि थाहा हुन्छ होइन। अब तपाईँको भनौँ न, पहिला चाहिँ जनतालाई देखाउनको लागि आँखा छारो हाल्न लागि के के नै गरौँला जस्तो भन्ने, अब पछि फेरि तपाईँको आफ्नो पद जाला सत्ता जाला, फेरि एक्लै परिएला, कसैले साथ नदेला भन्न लागि नीति र तपाईँको आफ्नो योजना नीति विचार विवेक सारा दिएका वचनबद्धताहरूमा पनि लुच हुन्छ गरिन्छ भने त्यो कुराको रिजल्ट त्यही अनुसार जनताले देख्छ। भोलिको दिनमा त्यही कुरा जनताले पनि फेरि देखाउँछ। हेर्नुहोस्, यो कुरा ढुक्क छ, किनभने यो अहिले त्यति साह्रो हिजोको जस्तै लाटो र एउटा रेडियो मात्रै सुनेर बस्ने जनता छैनन् अहिले। आम अनलाइन मिडियाहरूले पनि सारा जनताहरूलाई चनाखो बनाएको अवस्था छ। तर उहाँहरूले पनि एउटा विचार र कुरो एउटा गर्ने, देखाउने दाँत एउटा, लुकाउने दाँत एउटा, बोल्ने एउटा, गर्ने एउटा, हिँड्ने एउटा, होइन त्यो
रविले पनि ठ्याक्कै त्यस्तै गरे। जुन गिरिबन्धु र टिकापुरको जग्गाको विषयमा फाइल खोल्ने उसमा हामीले सत्ता समीकरण गुमायौँ, काङ्ग्रेस एमाले मिले भन्दै गर्दा ओलीलाई बचाउने त रविको ठुलो हात रह्यो नि त सदनबाट।
होइन। अब त्यो हात त तपाईँको यस्तो गरिकन कर्म गरेर उहाँहरूले देखाउनु भयो भने यत्रो सदन, यत्रो लाइभ, यत्रो टिभी, यत्र अनलाइन मिडियाहरू छन्, साराबाट देखिहालिन्छ होइन। नभएदेखि चाहिँ बोलेको वचनबद्धता अनुसार गर्न सक्नु भएन भने त्यही राजनीतिको तपाईँको अलिकति पुरा खाने भाग रहेछ, अलिकति छोडेको खाउँला, मिलीभगत गरेर खाउँला, त्यो देखाउने मात्रै रहेछ, तपाईँको नीति त होइन रहेछ भन्ने कुरा त भोलि छर्लङ्ग देखिहालिन्छ। होइन भनेदेखि तपाईँको त्यही तपाईँको टिकापुरको र तपाईँको अहिले के अरे यो गिरिबन्धुकै विषयले यत्रो फाइलको विषयले यत्रो सरकार र यत्रो अहिले यहाँ तमासा निक्लेको छ, यत्रो डामाडोल भएको छ, त्यही विषयमा लगेर मिलीभगत गरेर फेरि सबैलाई सफाइ दिने, सबैलाई फेरि सर्वसुलभ गरिदिने, अलिकति लुच गरिदिने भयो भने त त्यसको नीतिको नि के अर्थ भयो, त्यो बोले नि के काम भयो, गर्नु खोजे अर्थ नि के भयो, उम्किने जति उम्किहाल्यो, गर्नु खोजे भइहाल्यो।
ए 28 गते प्रधानमन्त्री चाहिँ को बन्ला? केपी ओलीले त दौरा सुरुवाल सिलाइसके रे शपथ खान।
अब हेर्नुहोस्, तपाईँलाई दौरा सुरुवाल भन्नुहुन्छ भनेदेखि 12 जोर 15 जोर छन् उहाँहरूकहाँ। दौरा सुरुवाल लगिदिने टोली तपाईँको जनता र सेवक र यो भोलि गएर गरी खाउँला भन्ने मान्छेले लगाएर भ्याउँदैनन्। अब यहाँ तपाईँको 24 घन्टा दौरा सुरुवाल लाएर बस्ने पनि छन्। कतिखेर एउटा छड्का आउँछ र कतिखेर हामीलाई दाउ लाग्छ भनेर चौका दाउ हानौँला भनेर बसेका पनि छन्। तर अब त्यो दाउ चाहिँ पुरा त्यति साह्रो छिटो होला जस्तो चाहिँ मलाई लाग्दैन।
केपी ओली प्रधानमन्त्री बन्दैनन् त्यसो भए यो 28 गते।
केपी ओलीको मात्रै कुरा नगरौँ, तपाईँको जुनसुकै केपी ओलीलाई मात्रै टार्गेट गरेर कुरा नगरौँ। अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्ड बाहेक र अन्य कुरो विकल्पमा जान पर्यो भने यहाँको राजनीतिक अवस्था यत्तिकै रहिरह्यो भने व्यवस्था पनि परिवर्तन हुने अवस्थामा छ।
ए व्यवस्था परिवर्तन हुन्छ, प्रचण्ड राजासँग गएर मिल्छन् त्यसो भए।
अब राजालाई भन्यो भने राजा भनेको को हो भने राजा भनेको यहाँको सर्वोपरि होइन भने, राजा भनेको शिर होइन भने, राजा भनेको राजमुकुट होइन भने, राज परिवारको कुरा गरौँ न। यहाँ आजसम्म कसले रचेको छ, आजसम्म कसले गरेको छ? नेपालमा तपाईँ बौद्ध आएको 35 वर्ष, आज 35 सेकेन्ड एउटा जनताले सर्वसुविधा पाएको छैन। हुन त मान्छेले भन्छन् राजा काला नि हामीलाई थाहा छ, राजा काला एकतन्त्रीय थियो हामीलाई पनि थाहा छ, हामीसँग कुरा गरौँ न, राम्रो कुरा गरौँ, नखाइकन कुरा गरौँ होइन भन्दाखेरि अहिले राजालाई मात्र बाहिरी पाटो लाउनु पर्ने कुरा केही पनि छैन।
राजालाई बाहिरी पाटो लगाएको हुनाले यहाँका सारा देवी देवता र यो राज्यका सर्वसाधारणदेखि दिनदेखि सबैको आँसु लागेर यहाँ भलो नभएको। अब त्यही कारणले ल्याएर राजालाई शिरमा राखेर श्रीपेज राजालाई लगाइदिएर राजाका हामी प्रजा भएर जनता बस्ने, उहाँहरू राजनीति गरेर खानेलाई खाइरहनु होला, तर राजालाई चाहिँ शिरमै राख्नु पर्यो।
तर जसरी यो 10 वर्ष जनयुद्ध लडे प्रचण्डले, उनले राजाको विरुद्धमा नाराहरू लेखिएका भित्तामा अझै पनि देखिन्छन् गाउँघरतिर। प्रचण्ड गणतन्त्रका पिता भनेर पनि चिनिन्छन्, जुन यो गणतन्त्र ल्याउन मेन then प्रचण्डको देखिन्छ। फेरि राजासँग साँठगाँठ गरेर नेपालमा राजतन्त्र फिर्काउलान्, प्रचण्डले थुकेको थुक आफै चाट्लान्।
होइन, थुकेको थुक भन्ने नै हुँदैन नि तपाईँको। थुक्या थुक भन्ने त्यस्तो अशब्द भएन नि, के को थुक्या थुक हो र? थुकेर कसैले खकार खाएको कसैले थुकिया हो र एउटा सत्ता परिवर्तन गरेको हो। परिवर्तन भन्ने यहाँ कति भए तपाईँको हेर्नुहोस्, अब तपाईँको 47 सालमा संविधान बन्यो, बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र बन्यो होइन, विश्वको उत्कृष्ट संविधान भनेको त 47 सालमा बनेको हो। त्यसमा तपाईँको अमिरदेखि लिएर फकिरसम्म, जनतादेखि लिएर राजासम्म मिलेर बस्ने संविधान थियो। त्यो त उहाँहरूलाई अलिकति चित्त बुझेन र अहिले परिवर्तन हाम्रो एउटा भनौँ सत्ता परिवर्तन, राज्यमा आएको परिवर्तनले परिवर्तन पो गरे, त्यो थुकिया पनि होइन, थुकिया थुक खाएको पनि होइन। त्यही हिसाबमा तपाईँको फेरि संवैधानिक राजतन्त्र भित्राएर संवैधानिक राजतन्त्रलाई ल्याएर अहिले सम्माननीय प्रधानमन्त्री प्रचण्डले राख्नु ठुलो कुरा थुकिया थुक खाने कुरा हो र त्यो होइन।
सेनाले साथ देला त राजतन्त्र फिर्काउन? प्रचण्डले यदि चाहे राजासँग सपोर्ट गरेर अगाडि बढ्यो भने त अहिले मल्टिपार्टी सिस्टम छ होइन, संसदीय अभ्यासी गणतन्त्रको चलिरहेछ, अन्य दलहरू पनि त्यहाँ छन् होइन, जुन चुनाव जितेर आएका पनि छन्। सेनाको साथ लिनु पर्ला, जनताको साथ लिनु पर्ला, सेनाले साथ देला प्रचण्डलाई राजा ल्याउनको निम्ति?
अब हेर्नुहोस्, सेना राष्ट्रको गहना, सेना सत्यको साथमा जहिले पनि रहने, कुनै राजनीति कुनै दल कुनै बल कसमा परिवर्तनमा सेनामा जाँदैन। परमाधिपति श्री 5 सरकार हुने सेनामा रहन्थ्यो हिजो पञ्चायतको पालामा, हिजो यो बहुदल नआउन्जेलसम्म त्यो देखेको हामीले। अब परमाधिपति राजा साथ अहिले जहिले पनि नेपाली सेनाले सत्य र सत्यलाई साथ दिन्छ। राष्ट्रमा जसले राष्ट्रियताको सवाल बोकेको हुन्छ, जसले जनता र देशलाई तपाईँको आफ्नो पकेटमा राख्न खोज्छ, जसले राष्ट्रलाई बाहिरी हस्तक्षेपमा लान दिँदैन, कसैले आँखा लाउन दिँदैन, त्यस्तोलाई नेपाली सेनाले गहना भएर आजसम्म बसेको छ। धर्म कर्मदेखि लिएर सारा आजसम्म नेपाली सेनाले नअँगालेको भए यहाँको अवस्था अलि अर्को पनि भइसक्थ्यो। हेर्नुहोस्, नेपाली सेनालाई तितर बितर बनाउने शक्ति धेरै थिए यहाँ, आजसम्म तितर बितर बनाउन नसकेको पनि अवस्था छ। मैले देखेको कुरा यो, नेपाली सेनाले सत्यको लागि साथ दिने भएको हुनाले राजा परमाधिपति हुने होइन, त्यस्तो एउटा व्यवस्था हिजो पनि थियो, अब आज पनि रहन्छ। र अब राम्रो काम र देश तपाईँको अहिले बाढीमा डुब्न लागे डुङ्गा जस्तो अवस्था भइसक्यो। नेपाली सेनालाई पनि बडा असह्य भएको छ, पीडा भएको छ, नेपाली जनतालाई दुःख कष्ट भएको छ, भ्रष्टाचारले त्यत्तिकै गरेको छ, अन्य अत्याचारले त्यत्तिकै गरेको छ, भूमाफियाहरूदेखि लिएर संसारले रकजक गरेर खाएको छ। नेपाली जनताले पाउन पर्ने तपाईँको नुनमा सुद्धा अहिले 10 रुपियाँ बढाइसक्यो। एउटा तपाईँको चामलमा सुद्धा 1000को चामल 3500 4000 हुन लागिसक्यो।
यिनीहरूले चाह्यो भने कात्रोमा पनि कमिसन खान्छन्
कात्रोमा पनि खाएको छ, बोरामा खाएको छ, कलम कापीमा खाएको छ, चिनी 1 किलोमा खाएको छ, हुँदा हुँदा नुनमा खाएको छ। नुन त तपाईँको सबैभन्दा दानले पनि नुन नलिनु भन्थे, त्यो नुन शुद्ध दान लिएर खान भयो। उहाँहरू जस्तो अब सर्वहारा भनौँ कि सर्वमारा भनौँ कि जति भए नपुग्या भनौँ कि के भनौँ मलाई थाहा छैन। त्यही भएर अब आम नेपाली जनतालाई राजा नभएको मुलुक अनुभव भयो। राजा भने अभिभावक हो, राजा भने भगवान हो, राजालाई भनेको देश र जनताको माया राजालाई बाहेक राजनीति गरेर हुँदैन भन्ने कुरा आम जनतालाई नै भयो।
होइन। यी पुराना दललाई देशको माया छैन।
होइन।
राष्ट्र धरती भनेको त आमा हो, बार बार द्रोहन गर्छन्। यो राष्ट्रमाथि प्रहार गर्नु भनेको आमाको छातीमा लात्ती प्रहार गर्नु हो भनिन्छ साहित्यिक भाषामा। यिनीहरूलाई त्यसको माया छैन त्यसो भए।
अब अहिले तपाईँको सबैलाई माया चाहिँ के भनेदेखि तपाईँको जनप्रेमी नभए धनप्रेमी भए, पदप्रेमी भए, पावर प्रेमी भए होइन। त्यसो भएको हुनाले धर्म कर्म विचार विवेक उहाँहरूमा कमी भएर गयो। त्यो कुरा जतिसुकै भए पनि त्यो कुरा राजामा रहन्छ। राजा मियो हो, राजा शिर हो, राजाको अन्डरमा बस्यो भने फेरि नेपाली जनताले घर घरमा धुवाको नधुवाको, खाएको नखाएको, बजार भाउकोदेखि लिएर केही कुरा राजपरिवारमा कुरा नहोस्, राजपरिवारको त कुरा नहोस्, अलिकति भारीदाईहरूमा, अलिकति राजाहरू सरकारहरूलाई सहयोग गर्नेमा केही कुराको कमी कमजोरी छ भन्ने कुरा त अहिले सरकारलाई पनि बडा अवगत छ, त्यो थाहा छ। हेर्नुहोस् होइन, जनतालाई पनि बिल्लीबाट भएको पनि थाहा छ, भ्रष्टाचारले देश खाइसकेको पनि थाहा छ।
जस्तो प्रचण्ड खालि घेराबन्दीमा पर्छन्, अघि पनि तपाईँले भन्नुभयो कहिले एमाले हान्ने कहिले काङ्ग्रेसले हान्ने भन्दै गर्दा अब विरक्तिएर बरु राजै ठिक रहेछ भनेर योभन्दा पहिला सामाजिक सञ्जालमा अभिव्यक्ति पनि दिएका थिए, यो व्यवस्थाभन्दा राजै ठिक रहेछन् पनि भनेका थिए। यो 28 गतेपछि राजासँग मिल्न गयो भने यहाँ त अहिले मन्त्रालयको बाँडफाँड गरेर बसिसकेका छन्। यो नानी पाउनु कहिले कहिले कोक्रो बन्नु अहिले भने जस्तो उखान भइरहेको छ काङ्ग्रेस एमालेको। यिनले स्वीकार्लान्, मान्लान् यत्रो ठुला शक्तिहरू?
अब मान्ला र नमान्ला हेर्नुहोस्, राजा अगाडि बाबा, राजाले चाहेर सरकारले चाहे राज्यले चाहे कसको बाउ के लाग्ने छ र यहाँ एउटा कुरा। दोस्रो कुरामा तपाईँको राजासँग मिल्न जाने भन्ने कुरामा म अलि असहमति भएँ। राजासँग मिल्न जानुपर्ने होइन। राजाले श्री 5को सरकारले 240 वर्षको इतिहास जनताको नासो जनतालाई सुम्पिदिन्छु, जनतालाई दिन्छु भनेर तपाईँको राजमुकुट फुकाले आयो, कसैले फुकाले दिएको होइन। सो इच्छाले जनताको इच्छा छ भने दिन्छु भनेर दिएको। यस्तो गौतम बुद्ध जस्तो राजा पाउनु पनि गाह्रो छ। हेर्नुहोस्, शान्तिका प्रतीक त हो नि, नत्र भने अहिले कत्रो विध्वंस हुन्थ्यो, गिरे हुन्थ्यो यहाँ।
राजा शान्तिका प्रतीक, रगतको होली खेल्न चाहँदैन थिए, जनताको नासो जनतालाई भनेर बुझाएका हुन्।
अनि बुझाएको हेर्नुहोस्, नत्र भने 240 वर्षको इतिहास बुझाउने राजा कोही छ भन्नुहोस्? यहाँ अहिले एउटा पद एउटा वडा सदस्य मान्छेले बुझाउन चाहँदैन।
सिरपेचको माया, कुर्सीको माया, नारायण हिटीको माया थियो भने जस्तो सिरियाको जस्तै राजा जनता भुटेर बस्थे होला, तर चटक्क जिम्मा लगाए थिए भन्न खोज्नु भयो।
मैले त्यही भन्नु खोजेको, सही सलामत हो। तपाईँको हामीले पनि बुझेअनुसार के छ भने जतिसुकै युद्धबाट ग्रस्त भए पनि राज परिवारले अब अलिकति छिमेकी राष्ट्रमा प्रवास हेलिकप्टर चालेर प्रवास जान पाउने सुविधा छ, पाइन्छ। यत्रो समयसँग साराले खेद्दा पनि आफ्नो देश छोडेर नगएको, देश र जनतालाई यत्रो आफ्नो राष्ट्रको माया भएको एउटा राष्ट्रप्रेमी राजालाई मात्रै बाहिर राख्दाखेरि हामी आमलाई जनतालाई पनि राजाको खोजी नगर्दा हामीलाई पनि सराप लाग्यो। राजा भएको बेलामा भएपछि राजा र जनताको सम्बन्ध भिन्नै थियो। हेर्नुहोस्, आज जनताले फेरि मैले राजनीतिक दललाई विरोध गरेको होइन, राजनीतिक दलले 46 सालमा बहुदल ल्याएपछि जनतालाई सुख सुविधा र अलिकति अभिलाषापूर्ण हेर्नुहोस्, देश विदेशमा गएर दौरा सुरुवाल कोट लाएर प्लेनभरिका ग्याङ बोकेर जानुहुन्छ, जम्मो टोली बोकेर जानुहुन्छ। त्यत्रो विदेशमा देखेर आएको कुरो आज 35 वर्षमा एउटा कुरो यो देशमा लागू भएको छैन। हेर्नुहोस्, राजाहरूलाई त देश र जनताको भनेपछि ठुलो माया हुन्थ्यो। त्यसो भएको हुनाले राजा नभएको मुलुक त म आफैलाई थाहा भयो, त्यो भुटानमा सितिमिति प्रजातन्त्र नआओस् भनेर मैले हात जोडेको छु। किन त भन्दा त्यहाँ त मिलेर बसेको राजा छन् नि जिङ्मे सिङ्मे।
तर प्रचण्ड घुमाउरो पारामा उनी त अहिले अल्पमतमा परिसकेका छन्, विश्वासको मत त उनले पाउन सक्दैनन् भन्ने कुरा पनि छ। देउबालाई सत्ता समीकरण सुम्पिन चाहिरहेको पनि देखिन्छ नि पछिल्लो समय।
अब यो त कुरा के भएको भन्नु होला नि,
ठुलो पार्टीको हैसियतले तपाईँको संविधान 76(3) को उसमा ठुलो पार्टीको हिसाबले देउबाले राष्ट्रको जुन प्रधानमन्त्रीको एउटा संवाहक भएर देश हाँक्छन् भन्ने कुरा आइरहेछ।
होइन, हाँकिहाल्नु भने 5 चोटि हाँकिसक्नुभयो होइन, 6 चोटि पुग्ने भयो।
छचोटि पुग्ने हो।
उहाँका ज्योतिषदेखि लिएर सबले भनेकै छन्, पुऱ्याएकै छन्, हाँक्नुहोस्, त्यो कुरा कुनै टाउको दुखै भएन। तर 5-5 चोटि 6-6 चोटि देश हाँक्ने राष्ट्रका प्रधानमन्त्रीको के चाहिँ छ योगदान, कस्तो चाहिँ छ, नभई नहुने हो कि करकापा हुने हो कि झोली झन्डा गर्ने बोकाएर ल्याएर कुर्सीमा राख्ने हो कि भ्रष्टाचारै भ्रष्टाचारको लागि डोकैभरि भए पनि छोप्नुहुन्छ भन्न लागि ल्याएर राख्ने हो कि होइन। अब हामीले हिजो तपाईँको राम्रोसँग भन्ने हो भने मैले कङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुरको विरोध गरेको होइन, श्री 5को सरकारले नै पनि तपाईँको असक्षम भनेर कारवाही गरेको हो। हेर्नुहोस् होइन, अहिले उहाँ सक्षम भएर फेरि दुई चारचोटि प्रधानमन्त्री हाँक्नुभयो। अब यहाँ त तपाईँको हेर्नु सज्जनदेखि त्यागीदेखि विद्वान चाहिँ मूर्ख भएर मात्र पऱ्यो, मूर्ख जति चाहिँ विद्वान भएर आएको अवस्था छ। तपाईँको राजासँग प्रचण्ड मिल्न जान्ने होइन कि प्रचण्ड अहिलेको सम्माननीय प्रचण्डको सम्माननीय विचार छ। किनभने मैले गाल जति मैले खाने, जस जति चाहिँ अरू खाने, दोष मलाई लाउने, मैले पनि यत्रो राष्ट्रका राजा र प्रजाको उसमा मैले आएर छिनेको जस्तो भयो। मैले यो गाल मैले अपगाल मैले बोक्नु हुँदैन। अब म फेरि जीवनभर राज संस्थाको या जनताको नासो जनतालाई भनेको थियो राजाले, मैले जनताको नासो फेरि राजालाई नै फिर्ता गरिदिएँ भनेर सिरपेच लाउनु राजाले लाउने, प्रचण्डले लगाइदिने नि होइन। अनि बाँचुन्जेलको एउटा तपाईँको राजतन्त्र भित्र्याइदिने सम्माननीय प्रधानमन्त्री भनेर पनि उहाँको पनि तपाईँको हेर्नु सुनौलो अक्षरले नाम लेखिन्छ। त्यसो भएको हुनाले कोही यहाँ दुर्गन्धमा पस्छ, कहिले अबजस खेपिरहनु, कति खेप्नु, कहिले उसलाई भनेको छ कहिले उसलाई भनेको छ, सुरैले काम गर्नु कोही पनि पाइँदैन।
तर काङ्ग्रेस एमालेको गठबन्धन बन्यो भने स्थायी सरकार बन्छ, दुईटा ठुला पार्टी मिल्यो भने, जस्तो अहिलेको गठबन्धन रविले अनुहार बिगाऱ्यो भने पनि प्रचण्ड तर्सित हुने, सरकार ढलिहाल्ने हो कि भनेर, माकुनेले गर्यो भने पनि तर्सिहाल्ने, तराईका टुक्रा दलहरूले गर्यो भने पनि तर्सिहाल्ने, एमाले हात झिकेपछि त यो स्थिति पुगिगयो। ठुला मिल्यो भने त स्थायी सरकार हुन्छ, देश विकासको बाटोमा जान्छ भन्छन् नि एक थरीहरू।
एक थरी भन्नुभयो है, कुरा निकाल्न भयो म नभनौँ भने फेरि बोल्नु पऱ्यो मैले। एक मानवको सरकार आधा मानव बनाउने उहाँहरू पहिलेदेखि नै हो।
काङ्ग्रेसले पहिला त्यस्तो गरेको, बहुमतको सरकार अल्पमत ल्याएको, पटक पटक आफैले गर्ने हुन्छ। उहाँहरूलाई बहुमतको सरकार चाहिन्छ भन्नुहुन्छ, बहुमतको सरकार आउने कर्म र काम कर्तव्य नै गर्नुहुन्न, कसरी आउँछ? अब गठबन्धनको सरकार भने चाहिँ गनाउने बन्धन हो, यो भ्रष्टाचारलाई बचाउने बन्धन हो, यो गनाउने बन्धन हो, यो त भ्रष्टाचारलाई बचाउने बन्धन हो।
ए गनाउने बन्धन यो।
यदि होइन भने स्वच्छ छविले काम गर्ने भए गठबन्धनले भत्केर नि के फरक पर्छ? जनताको भनौँ, जनतालाई काम गर्न खोजेको नेतालाई राजनीतिक दलले गर्न दिएको नदिएको त जनताले छर्लङ्ग हेरेर बसेको छ नि त। अब उहाँहरूलाई कुर्सी र भ्रष्टाचार आफ्नो मान्छे मात्र चाहिएको छ। न्यायालयदेखि लिएर हस्पिटलदेखि लिएर सबै आफ्नो आफ्नो सत्ता भएको बेला सबै आफ्नो मान्छे हाल्न परेको छ। जनतादेखि लिएर सबैलाई न्याय दिनु त कहाँ हो, अन्याय दिने मात्र उहाँहरूको काम छ। आँखा छारो हाल्नलाई दुई दिन गएर चुनाव प्रचार राज्य बोले नि हुने हो र। त्यसो भएको हुनाले एक मानवको सरकार बहुमतको सरकार आए पनि उहाँहरूलाई सराप लागेको छ, आशिक लागेको छैन। राजा नभएको हुनाले यत्र देवी देवता पनि रिसाएको हुनाले बहुमतको पनि यहाँ आफै आफैले कलह निकालेर अल्पमत पारेर आधा मानव बनाउने चलन उहाँहरूकै छ।
तपाईँको चाहना 28 गते पछि बरु प्रचण्ड नै प्रधानमन्त्री बनुन्, देउबा ओली नबनुन्।
होइन, त्यो बन्नु भने मैले त उहाँहरू बन्नुहोस् भन्छु, बनेको राम्रो, मलाई उहाँहरू मात्र मेरो दुश्मन नै होइन, बनेको राम्रो, तर परिस्थिति र अवस्थाले बन्नलाई अलिक गाह्रो।
को भन्छ त यो अवस्था परिस्थितिले?
कि प्रचण्डै बन्नुहुन्छ किन होइन भनेदेखि अहिले भन्नेन भने अब शिरमा लगाएर बुझाइन्छ नि, अब राजालाई बुझाइन्छ नि।
राजालाई बुझाइन्छ।
राजालाई बुझाउने भनेपछि तपाईँको अब भनौँ न त्यसमा अहिले दफ्तरीको नामै नलिउँ न, राजाले लगेर उहाँले के भने सरकार जनताको नासो मैले जनताबाट हजुरलाई नै फिर्ता गर्ने भन्ने कुरो त एउटा राम्रोसँग तपाईँको सुनौलो उसमा किस्तीमा हालेर लगाएर बुझाउनुपर्छ।
तर नेपाली जनता नेताले चाहेर मात्रै राजा नारायण छिर्दैनन्, विदेशीको इसारा चाहिन्छ भन्छन्।
अब हाम्रो देशै विदेशी इसाराले चलेको छ, सबैले भन्छन् विदेशमा गएर अर्का
राजालाई ज्यानको माया छ अरे कि, जसरी वीरेन्द्रको पनि हत्या भयो, जुन देशप्रेमका काम गरे विदेशीका स्वार्थमा काम गरेनन्, उनको हत्या भयो, म पनि मर्छु कि भन्ने डर छ अरे राजालाई।
होइन, राजालाई डर होस्। तपाईँले एउटा कुरो फेरि गरिहाल्नुभयो, हाम्रो देशमा दुश्मन लागेका हाम्रै देशका मान्छेले चोर भित्र्याएको, डाँका भित्र्याएको, आफ्नै देशमा अपराध र पावर र सत्ताको लागि दुनियाँ अपराध खेपेको। म अपराध गर्दिनँ, सत्य तथ्य कर्म गरेर खान्छु, घैला अनुसारको जल खान्छु भनेको भए राजाको नि हत्या हुन्थेन यहाँ। किन भन्दाखेरि जसलाई होस् पद र सत्यले गर्दाखेरि तपाईँको यत्रो अपराध पलाएर आएर हेर्नुहोस्, आफ्नै देवी देवता यत्र साक्षात् भगवतीहरूदेखि लिएर सृष्टि गरेको छ, त्यस्तालाई तपाईँको बाहिरी पाटो लगाएको छ, आफ्नो धर्म कर्म विचार विवेक जति सबै उसमा लगेको छ। हेर्नुहोस्, एउटा तपाईँको हाम्रो वेदले पुष्प विमान भनेर अहिले यत्र यत्र फाइटर बनाउँछ विश्वले, हाम्रो यहाँ तपाईँको भन्ने बित्तिकै एउटा साइकल बन्दैन भने अब अहिले पनि विदेशी इसारा भन्नलाई लाज हुन्न। हाम्रो देशको ढुकुटी, हाम्रो देशको मुटु, हाम्रो आत्मा, हाम्रो पहिचान, हाम्रो संस्कृति सबै बाहिर हातमा हालेको छ त उहाँहरूले पदखानालाई त्यस्तो लहर गर्नुभएको छ, टेन्डर हाल्नु भएको छ। होइन भने हाम्रो देश सानो होस्, त्यो म्यानमारको पनि अस्ति नै सुन्नु भएन कस्तो च्यालेन्ज गर्छ, मान्छेको आफ्नो राष्ट्रको पहिचान हुन्छ नि। हेर्नुहोस्, मरेर जाँदा यो संसार लिएको, भ्रष्टाचार गरेको सुटकेसमा हालेर एटिएम बोकेर मर्ने त होइन होला।
म्यानमारमा त सेनाले ओभरट्याक गरिसकेको छ नि।
हेर्नुहोस्, होइन त्यसो भएको हुनाले यहाँ त सेनालाई पनि अगाडि बढ्न नदिएको अवस्था छ यहाँ। किनभनेदेखि अब तपाईँको संविधान भनेको छ, मन लागि संविधान भनेको ठिक छ, संविधान स्वीकार्य छ, विश्वले नै मान्छ, आम नेपाली जनताले नै मानेकै छ। 47 सालको संविधान लागू गरौँ, संवैधानिक दुनियाँ खर्च जति गरियो गरियो अन्जानमा हामी अहिले एउटा पर व्यक्ति लाख रुपियाँ ऋणमा छौँ। अब 47 सालको संविधान लागू गरौँ, संविधान अनुसारै राजालाई नै राजाको ठाउँमा राखौँ, अभिभावकको ठाउँ राखौँ, हामी राजाका प्रजा भएर बाँचौँ। यो देशमा शान्ति पनि आउँछ, सुख पनि आउँछ, कलह नि अन्त्य हुन्छ, झैझगडा अन्त्य, सबै अन्त्य हुन्छ।
नयाँ जोगीहरू पनि खरानी घसेर आए है, रासोपाको भाँडभैलो हेर्नु।
अब यस्तै हो यहाँ भाँड भैलो, अब कसले त्यो भाँड भैलो त चलनै हो यहाँको। अलिकति कसले केही गर्ला भनेदेखि अर्कोले अर्कोलाई बोकिदिने। अनि यहाँ सबैभन्दा ठुलो हाम्रो देशको आणविक हतियार भनेको बाबु कान फुकिदिने, बुझिस् तँलाई यसरी सुइकाउनु लाग्यो भने अर्कोले उचाले भएर बोकेका कुकुरले मृग मार्दैन भने जस्तो थियो छ। त्यसो भएको हुनाले यो अवस्था जुरेर आएको पनि छ। राजालाई चित्त दुखाएर 240 वर्षको इतिहास बुझ्याउने राजा चान्चुने पनि होइन।
जस्तो नि रासोपा र पुराना पार्टीमा के फरक देख्नुभयो? जसरी महामन्त्रीलाई सिङ्गो त्यहाँका केन्द्रीय कमिटी पदाधिकारी लागेर निष्कासन गरे, निकाले होइन, उनको पक्षमा एउटै बोलेनन्, महामन्त्री प्रवक्ता त ठुलै मान्छे हो। पुरानो पार्टी र नयाँ पार्टीमा केही फरक पाउनु?
अब हेर्नुहोस्, पार्टीका कुरा यो आफ्ना आफ्ना भत्किया पार्टी, थोत्रा पार्टी, बिग्रिया पार्टीका कुरा गर्न पनि मलाई टाउको दुख्छ। अब ए भन् त सुन्नु न, नयाँ पार्टीमा पनि एउटा कुरा म के तपाईँलाई शुद्ध सत्य तथ्य यथार्थ निष्पक्ष जायज बाहेक म बोल्दिनँ भनेको छु मैले मिडियामै।
नयाँ पार्टी हो नि त रवि त रासोपा।
मैले भन्नु खोजेको कुरा पनि महामन्त्रीको सपोर्टमा एकजना साथी र एउटा कुनै केन्द्रीय सदस्य नै नहुनु कारण चाहिँ के हो? महामन्त्रीको प्रस्तावलाई, महामन्त्री उठाएका आवाजलाई मेरो मात्रै भए पनि समर्थन छ भनेर एउटा व्यक्ति कसैले पनि समर्थन गरेको देखेन। महामन्त्रीज्यूले त्यत्रो मिटिङ चल्दाखेरि मुखमा टेप लगाएर बस्नुभयो, लाङ्रा लुङ्रा उहाँलाई हटाइयो, उहाँ लुत्रुको परेर जानुभयो। अब पार्टीलाई दोष लाउने कि व्यक्तिलाई दोष लाउने कि कसलाई दोष लाउने म त्यो जान्दिनँ होइन, नत्र भनेदेखि त महामन्त्री भनेर त चाहन्छु नि
पार्टी भन्दा पनि रविको फ्यान क्लब जस्तो देखियो राजसभा।
होइन। राजसभा फ्यान क्लब जस्तो त अहिले राम्रो गरे
जस्तो ओली विरुद्ध बोल्दाखेरि भीमरावलहरू माधव नेपालहरू सिद्धिए नि त, महामन्त्रीले उठाएका धेरै त्यो त राम्रा पक्षहरू थिए नि त त्यो प्रतिवेदनमा, होइन?
होइन, राम्रा पक्ष थिए
समर्थनमा कोही न कोही त निस्किन्छ, एउटा उच्च तहको व्यक्तित्व हो, बोल्दाखेरि आफू पनि त्यसै गरी कारबाहीमा परिन्छ भनेर डराएर चैचुप मैचुप भएन।
होइन। त्यो त हेर्नुहोस्, मैले तपाईँले भन्नुभयो जायज कुरा उठाउनुभयो, मैले भनि पनि सकेँ। कुनै लालची, कुनै अभिलाषा, कुनै आशा, कुनै भरोसाले गर्दा मुख बन्द गरियो। अब उहाँलाई कुनै पनि तपाईँ हामीले त अब उहाँ पार्टीको कुरा त त्यही भइगयो। अब हामीले त किनभने उहाँको समर्थनमा उहाँको समर्थक एकजना पनि नदेखिएपछि, उहाँले मुखमा टेप लगाएर बसेपछि, उहाँलाई त्यत्तिकै तपाईँ पदमुक्त पदच्युत गरिसकेपछि अनि गल्ती कसको देखियो त? अब हुन त यहाँ आम पार्टीमा तपाईँ राष्ट्रिय पार्टी भन्नु, नयाँ पार्टी भन्नु, जोगी भन्नुहोस्, खरानी घस्या भन्नुहोस्, विभूति भनिन्छ, खरानी भन्दैन होइन, त्यो त बढी ढाँचा देखाउनु त चलनै छ यहाँ। तर अब पार्टी अध्यक्षसँग जसले च्यालेन्ज गर्यो भने, अलि कम्पिटिसन गर्यो भने, अलि न्यु खोज्यो भने, डिस्कस गर्यो भने त्यसको रिजल्ट राम्रो हुन्न त अब महामन्त्रीमै देखिया छ, अरू को लम्किन्छ त
होइन, लोकतान्त्रिक भएन नि त, जानिए अधिनायकवादतिर गयो नि त, छलफल डिस्कस त गर्न पाइयो नि त। म अध्यक्ष बन्छु, म सभापति बन्छु भनेर त्यो प्रतिवेदनमा मुकुल ढकालले त प्रस्तुत गरेका थिएनन् होला, त्यो बुँदा काहीँ आएको छैन अहिलेसम्म।
आजसम्म लोक त। अब त
पार्टी सुधारौँ, जनताले यसो यसो भनिरहेका छन्, बालेन पथमा हिँडौँ, बालेनसँग सहकार्य गरौँ, नभए मिसन 84 जिरो हुन्छ भन्नु त राम्रो पाटो होइन र।
तपाईँको सत्य राम्रो हो कुरा, जायज निष्पक्ष कुरा गर्नुभयो भनेदेखि आफ्नै घरमा बिख हुन्छ, पार्टीको कुरा छोडिदिनु। राम्रो छवि भएको मान्छेलाई पार्टीको खुड्किलो उक्लिन दिन्छन् भन्न ठान्नु भएको छ। म पञ्चायतको पालादेखि राजनीति बुझेको मान्छे हुँ। राजनीति गरेँ कुनैको झोले डोले दही चिउरा लालिपप खाएर आएको मान्छेले मसँग कुरा गर्न सक्दैन, बुझ्नु भएन कि? अब पार्टीमा भुइँमै त्यस्तो छ त। आज सब तपाईँको प्रजातन्त्र छ हाम्रो देशमा, मन लागि तन्त्र र अन्यायलय तन्त्र छ यो, खोइ प्रजातन्त्र?
ठ्याक्कै खुलाइदिनुहोस्, मुकुल ढकाललाई बलिको बोको बनाइएको हो कि आफैले गल्ती गरे?
अब मुकुल ढकाललाई तपाईँ बलिको बोको बनाइयो, पार्टीले के गर्यो, जसले जे गर्यो सबै कुरा सबलाई थाहा नै छ। अहिले मुकुल ढकालको एउटा पनि समर्थन र समर्थन र समर्थक नहुनु, म चाहिँ उहाँले पनि टेप मुखमा टेप लगाएर बस्नु, के सन्देश गयो कसो सन्देश दियो मलाई थाहा छैन। अहिले उहाँले विषयमा चाहिँ उहाँलाई सपोर्टर नहुनाले चाहिँ उहाँ एक्लो हुनुभयो भन्ने चाहिँ मलाई थाहा छ।
अन्तिममा छौँ, जाँदा जाँदै पुराना दलका नेताहरूलाई केही मेसेज छ? जुन प्रधानमन्त्री पनि बन्लान्, शुभकामना पनि दिनुहोस्।
होइन, प्रधानमन्त्री बन्नु शुभकामना दिन्छु।
तपाईँ त दिनुहुन्न होला स्वाभाविक हो।
देश र जनताको लागि सेवा गर्न सक्नुहुन्न, लालचमा, कुर्चीमा, धनमा आफ्नो मान्छे मात्र भन्न लाग्नुहुन्छ भने तपाईँहरू अगाडि नबढ्नुहोस्। तपाईँहरूले हद गरिसक्नुभयो, अपराधले सीमा नागिसक्यो। अब जनता देशको लागि हामी केही गर्छौँ। यत्रो हाम्रो देश विष्णुले स्वर्ग सुन्दर शान्त नेपाल भने अशान्ति भयो, यसलाई फेरि शान्तिमा लान्छौँ। म जन्मिएको छु, म यति वर्ष मेरो राजनीतिक दलबाट म यो राष्ट्रको लागि म काम गर्छु, राष्ट्रको लागि योगदान गर्छु भन्ने प्रतिबद्धता दिन सक्ने व्यक्तिहरू मात्रै आउनुहोस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो पनि।